Hello and welcome to our yet another vlog, guys. आज चाहिँ हामी अमेरिकाको नर्थ क्यारोलाइना राज्य स्थित केरी भन्ने सहर आइपुगेका छौँ। यो केरी भन्ने सहर चाहिँ यो राले भनेको यसको राजधानीभन्दा नजिकै रहेको, एयरपोर्टबाट पनि नजिकै छ। अनि चाहिँ यसको फेमस विशेषता भनेको यो पुरै ठाउँ, यो टाउन अफ केरी भन्छ, यो चाहिँ पुरै बगैँचा जस्तो छ भन्छन्, किनभने चारैतिर चाहिँ यसको चाहिँ एकदम राम्रो ल्यान्डस्केपहरू, फुलहरू चारैतिर लगाइएको छ। साथै अर्को कुरा यसमा के राम्रो छ भने यो वरिपरि एरियामध्ये सबैभन्दा राम्रो बच्चाहरूलाई पढ्नको लागि पढाइको ऱ्याङ्किङमा नम्बर 1 रहेको छ। त्यही भएर धेरैको रोजाइमा पर्ने गर्छ। अब नर्थ क्यारोलाइनामा घर सस्तो छ भन्ने सुनिन्छ होइन, हुन पनि हो, कति ठाउँमा सस्तो पनि होला, तर केरीमा होइन। यहाँ चाहिँ मिलियन डलरभन्दा मुनिको घर आउँदैन, मिलियन डलरमा पनि सानो बेसिक घर आउँछ। अब यो केरीको डाउन टाउनमा आज हामी आइसकेका छौँ बच्चाहरूलाई लिएर, किनभने चाहिँ यो बच्चाहरूको आज छुट्टी पनि हो, मेमोरियल डे पनि हो भनेर चाहिँ। अनि चाहिँ यो डाउन टाउनमा चाहिँ एकदम नमुना लायक एउटा ठाउँ बनाएको छ, जुन चाहिँ एउटा राम्रो चाहिँ एउटा उदाहरण हुनसक्छ कसरी चाहिँ डाउन टाउन भनेको चाहिँ मेन बजारलाई चाहिँ यहाँ डाउन टाउन भनिन्छ होइन, र बजारमा चाहिँ यसरी घर बनाउन सकिन्छ भनेर। किनभने चाहिँ अमेरिकामा चाहिँ एकदम अलिक टाढा टाढा नेबरहुड भनिन्छ, घरहरू चाहिँ आफ्नै एउटा एरिया छुट्टै बनाएको हुन्छ भने यहाँ चाहिँ डाउन टाउन नजिकै भएपछि पार्क पनि यहीँ भयो, घुम्ने ठाउँ पनि यहीँ भयो, रेस्टुरेन्टहरू पनि नजिकै छ, सबै कुरा देख्न सकिन्छ। उ त्यहाँ अगाडि मैले देखाइरहेको त्यो चाहिँ अपार्टमेन्टहरू हुन् होइन, अनि त्यो चाहिँ अपार्टमेन्टहरूबाट ओर्लेर आएर यो पार्कमा खेल्न घुम्न मिल्यो होइन। अगाडि त्यो फाउन्टेन देखिहाल्नुभयो, एकदम ठुलो फाउन्टेन रहेको छ। अनि चाहिँ वरिपरि हिँड्ने सपिङ गर्ने प्रशस्त ठाउँ छ। यहाँको पार्कहरू हामी अगाडि देखाउँदै जानेछौँ तपाईँहरूलाई। बच्चाहरूलाई एकदम मनपर्ने खालको पार्क बनाइएको छ। अनि अर्को कुरा चाहिँ यो अगाडि यो बिल्डिङ देख्न सकिन्छ ठुलो, यो चाहिँ यहाँको लाइब्रेरी हो। लाइब्रेरीमा चाहिँ पब्लिक एक्सेस छ, जो पनि जान मिल्यो, जो पनि पढ्न मिल्यो, सेफ प्लेस भनेको छ। यसमा चाहिँ अब गर्मी भएको बेलामा बच्चाहरूलाई भित्र खेल्ने ठाउँ पनि रहेको छ। अनि चाहिँ गर्मी भएको बेलामा बच्चाहरू पानी परेको बेलामा बुकहरू लिन जाने, खेल्ने होइन, अनि बुकहरू घरमा लैजाने, कुनै पनि पैसा लाग्दैन होइन। त्यो यो पुरै चाहिँ लाइब्रेरीमा रूपान्तर गरिएको छ, जुन चाहिँ नयाँ नै हो यो कम्पेरिटिभली। बच्चाहरू दौडिरहेका छन् होइन। अनि यसको अगाडिपट्टि अलिकति माथि अगाडिपट्टि रेस्टुरेन्ट जस्तो छ। अनि चाहिँ यो चाहिँ कोर डाउन टाउनमा पर्दछ। हामीलाई पनि मनपर्छ यो ठाउँमा, हामी आइरहेको हुन्छौँ यहाँ। यसको नाम रहेको छ डाउन टाउन केरी पार्क। अनि केरी पार्क आउने बित्तिकै अगाडिपट्टि चाहिँ ठुलो वाटर फाउन्टेन देख्न सकिन्छ, जुन चाहिँ यसको आइकन पनि हो होइन डाउन टाउनको। बच्चाहरू दौडिरहेका छन् होइन, अनि राम्रो फुलहरूले सजाइएको छ यता गमलाहरूमा। उता मेरो वाइफ आइरहेको छ उताबाट होइन। अनि यहाँ चाहिँ नेपालीहरूको बसोबास पनि छ राम्रै केरीमा। पहिला पहिला आउने नेपालीहरू धेरै जस्तो चाहिँ केरी, यतै केरीतिर नै धेरैतिर जान बस्नुभएको छ भने अहिले चाहिँ अलिकति आउट अफ बजेटै भइसकेको छ, महँगो भइसकेको छ। अनि धेरै जसो इन्डियनहरूको बसोबास पनि छ, किनभने इन्डियनहरू जहिले पनि राम्रो स्कुल खोजेर आउँछन् होइन। अनि राम्रो स्कुल खोज्ने क्रममा चाहिँ सबैभन्दा राम्रो रेटिङ भएको भनेको केरी हो, त्यही भएर हो। यहाँ अगाडि केरी आर्ट सेन्टर देख्न सकिन्छ होइन। अनि यो बाटो ढुङ्गा छापेको टाइपको छ अगाडिपट्टि। अनि हामी अगाडि जाउँ, बच्चाहरू के गरेर आएछन् हेरौँ है त।
आउँदा आउँदै एउटा चाहिँ यो प्लान्ट देखा पर्यो होइन। यो प्लान्ट चाहिँ यो चाहिँ कार्निभोरस प्लान्टमा पर्छ, किनभने चाहिँ यसले अब जस्तै मासु खाने र हाम्रो पहिला पढ्थ्यो नि बच्चामा, भनेको चाहिँ यसले चाहिँ किराहरू खान्छ। अब यो जस्तै प्लान्टमा चाहिँ के छ भने यसको अगाडिपट्टि यो प्लान्टको भित्र पुवाल रहेको छ नि, त्यहाँ चाहिँ कुनै पनि एउटा किराहरू आएर छिर्यो भने, झिँगाहरू आएर छिर्यो भने च्याप्प बन्द हुन्छ। यो बन्द भएपछि त्यो भित्र त्यही मर्छ, अनि त्योपछि यो प्लान्टले चाहिँ किराहरू खान्छ। यो चाहिँ यो नर्थ क्यारोलाइनाको नेटिभ प्लान्ट हो। नेटिभ भन्नाले यहीँ चाहिँ नेचुरल अवस्थामै पाइने, बाहिरबाट लिएर आएको प्लान्ट होइन यो, होइन। अब अगाडिपट्टि यस्तो पानीको झर्ना देख्न सकिन्छ। अनि बच्चाहरू अगाडि पार्कमा खेल्ने भनेर एक्साइटेड छैन अघिदेखि, त्यही भएर अगाडि गइसकेका होलान्। अगाडिपट्टि पब्लिक शौचालय रहेको छ अगाडिपट्टि भनेदेखि यतापट्टि बच्चाहरूको पार्क छ मुनितिर। अलिअलि गर्मी भइसकेको छ अहिले चाहिँ होइन, त्यही भएर बच्चाहरूलाई चाहिँ यहाँ खेल्नलाई राम्रो छ। यहाँ पानीको व्यवस्था गरिदिएको रहेछ, पानीमा चाहिँ बच्चाहरू खेलिरहेका छन्, रमाइरहेका छन् होइन, पानीको फोहोराहरू। तर हामीले चाहिँ बच्चाहरूलाई लुगा लिएर आएका छैनौँ, त्यही भएर चाहिँ त्यो गर्न सक्ने अवस्था रहेन। तर यतापट्टि स्लाइडहरू रहेको छ ठुलो ठुलो होइन, त्यता खेल्न मिल्यो। अनि अगाडिपट्टि चाहिँ यो सायद यो पार्क खुलेको चाहिँ बढीमा 2 वर्ष भयो कि, 2 वर्ष अगाडि चाहिँ थिएन, यो कन्स्ट्रक्सनमै थियो होइन। यहाँ चाहिँ देख्न सकिन्छ दुईवटा ठुलो काठै काठले बनाएको चाहिँ चराको आकारमा चाहिँ बच्चाहरू खेल्ने बनाइएको छ होइन। मेरो वाइफ आइरहेछ तलबाट, अनि छोरा यता छ, छोरी उता खेलिरहेछ, ऊ माथि चढिरहेछ। दुईजना भएपछि एकजनाले अर्को साथ पाएपछि चाहिँ अरू मान्छे खासै चाहिँदैन यिनीहरूलाई। दिदी जहाँ गयो भाइ पनि त्यतै त्यतै पछि पछि दौडिन्छ। अनि यहाँ चाहिँ राम्रो खेल्ने ठाउँ छ भनौँ होइन बच्चाहरूलाई। जस्तै इमेजिन अब यहाँ चाहिँ घर भयो भनेदेखि चाहिँ अब बच्चाहरूलाई खेलाउनलाई टाढा लान परेन होइन, रेस्टुरेन्टहरू जानलाई पनि टाढा जानु परेन। लाइब्रेरीमा जस्तै गर्मी भएको बेलामा, पानी परेको बेलामा लाइब्रेरीमा ल्याएर बच्चाहरूलाई पढाउनु मिल्यो। मिल्न त सबै ठाउँको मान्छेले यहाँ चाहिँ ल्याएर खेल्न त मिल्छ मिल्न चाहिँ, तर चाहिँ यहाँ नजिकै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले ड्राइभहरू गर्नु परेन नि त, जुन चाहिँ अब अमेरिकामा बिरलै हुन्छ, किनभने धेरै जसो चाहिँ ड्राइभ नगरिकन पुग्ने ठाउँ बिरलै छ, सबै ठाउँमा ड्राइभै गर्नुपर्ने हुन्छ। अनि यो डाउनटाउन पार्कलाई चाहिँ वरिपरिबाटै सराउन्ड गरेर अपार्टमेन्टहरू बनाइएको छ, जुन चाहिँ उता अगाडि देख्न सकिन्छ सेतो रङको। यिनीहरू सबै अपार्टमेन्टहरू हुन्। त्यो अपार्टमेन्टहरू ओ बाबा भनेर कराएर छ मलाई त्यहाँबाट, रमाइलो लागेको छ यसलाई यो पार्क भने चाहिँ। यहाँ नेपाली पनि अरू पनि आइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ होइन, नेपाली बोले जस्तो लाग्यो अगाडिपट्टि, किनभने यहाँ नेपालीहरूको राम्रै बसोबास छ, त्यो हिसाबले हुनसक्छ। छुट्टीको दिन हामी चाहिँ जहिले पनि के खोज्छौँ भनेदेखि बच्चाहरूलाई पनि रमाइलो हुनु पऱ्यो, आफूलाई पनि यसो घुमे जस्तो हुनु पऱ्यो होइन। त्यही भएर चाहिँ सकभर बच्चाहरू चाहिँ रमाउने ठाउँ नै खोज्छौँ, किनभने बच्चाहरू खुसी भएनन् भने चाहिँ अब हामीलाई किचिच गरेर हैरान गर्छन्। बरु उनीहरूलाई चाहिँ रमाइलो हुने ठाउँमा लगिदियो भने हामी पनि त्यसकै अराउन्ड यसो रमाउने वातावरण गर्छौँ हामी चाहिँ। अनि अर्को यहाँ चाहिँ म के देखाउन चाहन्छु भनेदेखि यहाँ एउटा राम्रो अडिटोरियम भन्छ। यहाँ चाहिँ अडिटोरियम भनेको चाहिँ कन्सर्टहरू गर्ने, प्रोग्रामहरू गर्ने ठाउँ हो होइन। माथि चाहिँ लाइटहरू राखिएको छ होइन, त्यही अनुसारको चाहिँ अब म्युजिक बजाए बेलामा चाहिँ त्यही अनुसारको चाहिँ लाइटहरू बल्छ यहाँ चाहिँ होइन। अनि अगाडि चाहिँ बस्ने ठाउँ विशाल चौर रहेको छ डाउनटाउनको बिचमा, भनेको बजारको बिचमा। अनि यहाँ वरिपरि चाहिँ मान्छेहरू बस्ने, बसेर आएर यहाँ चाहिँ प्रोग्रामहरू हेर्नको लागि बनाइएको हो यो ठाउँ चाहिँ। अर्को चाहिँ यहाँ चाहिँ डाउनटाउनको पार्कको बिचमा चाहिँ यो पोखरी बनाइएको छ होइन, सुन्दर पोखरी छ। त्यसमा चाहिँ यहाँ कमलको फुल फलिसकेको छ होइन। हाम्रो घरमा पनि लगभग यस्तै यस्तै कलरको कमलको फुल हो भने चाहिँ, तर अहिलेसम्म फुलेको छैन। अब यसपालि अलिक ठुलो त भएको छ, यसपालि फुल्छ कि फुल्दैन। यसको पछाडि अर्को ठुलो प्लान्ट छ एउटा होइन, त्यसमा पनि राम्रै फुल फल्छ होइन। त्यो पनि नेटिभ प्लान्ट हो अरे यहीँ नर्थ क्यारोलाइनाको। अनि चाहिँ अब त्यो प्लान्ट चाहिँ मैले एकचोटि यहाँ अस्ति नै आउँदाखेरि चाहिँ निकालेर फालिरहेको रहेछ यिनीहरूले, त्यही भएर मेरो पोखरीमा पनि हुन्छ कि भनेर लिएर गएको थिएँ।
तर त्यो चाहिँ खासै हामी कहाँ भएन त्यो, होइन। नेटिभ प्लान्ट हो लैजा भनेर भन्यो, किनभने बाहिरको प्लान्ट लाउँदाखेरि चाहिँ इन्भेसिभ जातिको भयो भने चाहिँ के हुनसक्छ भनेदेखि त्यसले चाहिँ सबै गरेर अकुपाई गर्न सक्छ, होइन। त्यही भएर सकभर चाहिँ अब नेटिभ प्लान्टहरू यहीँको लोकल लाउँदाखेरि चाहिँ यहीँको चाहिँ किराहरू चाहिँ अब यहाँको माउरीहरू त्यो चाहिँ खुसी हुने भएर चाहिँ सकभर त्यसलाई प्रमोट गर्न खोज्दो रहेछ यहाँ चाहिँ। यहाँ पनि सबै यो कमलको टाइपको छ, कमल चाहिँ होइन यो, होइन। यसको पातहरू हुन्छ ठुल्ठुलोमा चाहिँ, ऊ त्यो माथि फुल चाहिँ हुँदैन, फुल जस्तै खालको अर्कै खालको हुन्छ यसमा चाहिँ। अनि यहाँ चाहिँ एउटा राम्रो स्कल्पचर बनाइएको छ, होइन। पछाडि घरहरू भइहाल्यो, अपार्टमेन्टहरू भनौँ। यसको माथि माथिबाट हिँड्ने ठाउँ छ, होइन। ऊ त्यो माथि पुलै पुल गरेर हेर्दै हेर्दै हिँड्न मिल्छ, होइन। यताबाट जाने, अगाडिबाट झर्ने, अगाडि झर्ना जस्तो बनाइएको छ। बच्चाहरू चाहिँ खेलिरहेको छन्, होइन। बुढीले हेरिरहेको छ बच्चाहरूलाई चाहिँ। अझ योभन्दा उता पनि घुम्ने ठाउँहरू चाहिँ छ, तर बच्चाहरू त्यही रमाइरहेको कारणले गर्दाखेरि हामी अगाडि बढेका छैनौँ। यहाँ चाहिँ अर्को के एउटा विशेषता यसको के छ भनेदेखि चाहिँ यति एरियामा चाहिँ सरकारले अब अमेरिकामा त जहाँ पायो त्यही चाहिँ रक्सी खाएर रक्सी वा बियर खाँदै हिँड्न पाइँदैन, होइन, नियमबाट वर्जित रहेको छ भनेदेखि चाहिँ यो ठाउँको लागि चाहिँ एउटा एक्सेप्सन बनाएर सरकारले ल हुन्छ यो पार्कमा बसेर खाने हो भने ओपन छ भनेर चाहिँ छोडिदिएको छ, होइन। हुन त त्यसरी मान्छेले खालान् नखालान् त्यो आफ्नो ठाउँमा छ, होइन। तर यसलाई चाहिँ भन्छ अल्कोहल फ्री जोन, होइन, डिस्ट्रिक्ट, किनभने यो ठाउँ प्रमोट गर्नलाई भनेरै बनाएको हो यो चाहिँ, होइन, रुल चाहिँ। अनि चाहिँ यसलाई चाहिँ भनिन्छ चाहिँ बुलपेन डिस्ट्रिक्ट भन्थ्यो, होइन, डुराममा चाहिँ। यहाँ चाहिँ के भन्छ यसको स्पेसिफिक नाम चाहिँ थाहा भएन, तर खास चाहिँ यसको कारण चाहिँ त्यही हो, होइन। यहाँ अगाडि चाहिँ यो फुलहरू फलिरहेको छ, जुन चाहिँ मेरो बगैँचामा नै अलि फुलिरहेको छ, मेरो पोखरीमा यही नै अलि फुलिरहेको छ ब्लू कलरको, होइन। यहाँ पनि फुलिरहेको रहेछ एकैचोटिमा चाहिँ। यो निलो चाहिँ मका पनि धेरै नै फलेको छ, होइन। यो स्कल्पचरमा चाहिँ मान्छेहरू फोटोसोटो खिच्नलाई रुचाउँछन्, होइन, आउन रमाउँछन्। बेलुका चाहिँ यसो आनन्दले आएर बस्ने ठाउँको लागि चाहिँ राम्रो छ। यहाँ चाहिँ चेयरहरू राखिदिएको छ ठाउँ ठाउँमा। कति मान्छेहरू चाहिँ कम्प्युटर ल्याएर दिउँसो पनि यहीँ काम गरेर हुन्छन्, किनभने आजकल त अब अफिसभन्दा पनि हाइब्रिड काम धेरै हुने भएर चाहिँ अब वर्किङ प्रोफेसनलहरू नै धेरै बस्छन् जस्तो लाग्छ यहाँ वरिपरि चाहिँ। उनीहरू चाहिँ यहाँ आएर दिउँसो चाहिँ गार्डनमा आनन्दले बस्ने, अनि ल्यापटप लिएर आयो, ल्यापटपबाटै काम भइहाल्छ, ल्यापटपबाट काम गर्ने त्यस्तो गर्छन्, होइन। म यहाँ सार्वजनिक टोयलेटमा आएको छु। एकचोटि चाहिँ पिसाब गर्न मन लागिरहेको थियो अघिदेखि नै, होइन। तर सार्वजनिक टोयलेट भए पनि के के सुविधा छ भनेर चाहिँ अब हुन त के देखायो भन्नु होला, होइन, तर के के पनि छ भनेर देखाउन खोजेको। यो चाहिँ ऊ हात धोएपछि हात पुस्नको लागि ह्यान्ड टावल हो, होइन यो। अनि त्यो पछि आएर चाहिँ अब टोयलेट पेपर हुनु भइहाल्यो, टोयलेट पेपर भइहाल्छ यसमा, होइन। अनि त्यो पछि आएर बच्चालाई भेट्दैन भने हात सात धुनलाई स्टुल राखेको छ, होइन, स्टुलबाट माथि गएर गर्न सकिन्छ। अनि अर्को चाहिँ बच्चालाई जस्तै कसैले चाहिँ लिएर आएको छ अनि डाइपर फेर्नु पऱ्यो भने चाहिँ अब डाइपर फेर्नलाई त अब सुताउनलाई ठाउँ हुँदैन, त्यसको लागि यो तान्ने, यो तानेपछि चाहिँ यहाँ राखेर बच्चालाई बेल्ट लाउने, किनभने बच्चा लड्ला भनेर, होइन। अब त्यो राखेर चाहिँ अनि डाइपर फेर्ने ठाउँ बनाइदिएछ। अर्को तलपट्टि यो चाहिँ के छ भनेदेखि यसमा चाहिँ बच्चालाई राखेर त्यहाँ राखेर जस्तै अब डाइपर पनि फेर्नु पर्दैन, तर आफूलाई पिसाब फेर्नलाई बच्चालाई कहाँ राख्ने भुइँमा भन्दाखेरि यहाँ बस्ने एउटा कुर्सी जस्तो बनाइदिएछ, यहाँ राख्ने। यसमा पनि सिट बेल्ट लगाएको छ, होइन, बच्चा लड्छ भनेर चाहिँ सिट बेल्ट लगाइदिने। त्यो राखेर चाहिँ आफूले चाहिँ आफ्नो काम गर्न सकियो यता टोइलेटमा, होइन। एसी हुने भयो अहिले, होइन, गर्मीमा जाडोमा त्यही अनुसारको तातो चिसो फाल्छ यसले। अनि हात धुनलाई अब साबुनहरू यहाँ हुने भइहाल्यो। यो सबै सुविधाहरू रहेको छ। सार्वजनिक शौचालय चाहिँ यही हो, म अघि भित्र तपाईँहरूलाई देखाएको चाहिँ। अनि चाहिँ यहाँबाट अगाडि बढेपछि अलिकति अगाडि चाहिँ बच्चाहरूको पार्क यही नै हो, अघि उनीहरू खेलिरहेको। त्यहाँ जाउँ एकचोटि हेरौँ के गरिरहेछन् भनेर। है जम्पिङ गो त्यहाँ वे स्याम जान सक्छस् त त्यहाँबाट चढेर देखा।
सबै।
ल गाइजहरू, अब पानीमा पनि खेलियो, बच्चाहरूले पनि पानीमा पनि दौडिए होइन, तर घनघोर पानी पऱ्यो, रोक्ला जस्तो छाँटकाँट छैन। बेलुकाको 6 बजेको छ, सबजना लुकेर बसिरहेछन्। हामी पनि यहाँ अहिले आँप लाएर बसिरहेको छौँ।
छाता पनि छैन।
यिनीहरू भिजिसकेको छ, यी अर्को पानीमै खेल्ला छ ऊ।
बाबु त गर्नु।
यिनीहरू भिजिहाल्यो, के मतलब भएर यिनीहरूलाई होइन, हामीलाई हो।
ए म त झ्याउ भयो नि के अब घर जाने बेलामा ऊ भिज्यो।
ल कस्तो लाग्यो?
त्यहाँ जान्छ, त्यहाँ पनि छैन कि, त्यहाँ छैन कि।
मान्छेहरू दौडा दौड भागा भाग भएर छ। हामी त खेल्ने ठाउँको मुनि बसिरहेछौँ होइन। अब यस्तै हो, अब कुन बेला पानी रोकिन्छ अनि हामी घरतिर जान्छौँ है त। ल thank you for watching होइन, प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु होला। ल बच्चाहरू चाहिँ रमाइलो पुरै, यिनीहरूलाई रमाइलो चाहिँ भिजिहाल्यो, अब केही पनि छैन, रुमाल सुमाल टावल सावल ल्याएको।
अब क्यामेरा भिज्ने भयो, मोबाइल भिज्ने भयो, अस्तिको जस्तै आपत पर्यो।
भिजाएर भिजाएर यसले पानीले भिजाएर छ। ल बाई।